गन्तव्य दुर्गम तर सबै नेपालीले रुचाउने ट्रेकिङ यात्रा हो अपी बेस क्याम्प, जसलाई सुदूरपश्चिमको खजना पनि भनिन्छ। मकरीगाडबाट सुरु भएको हाम्रो यात्रा चमेली नदीसँगै बेस क्याम्पमा पुग्दो रहेछ। बाटोमा ठुल्ठुला भिरपाखालाई चिर्दै मनमा उमङ्ग बोकेर हामी अपी बेस क्याम्पको काखमा पुग्यौँ। चिसो मौसम र थकाइलाई त्यहाँको स्थानीयको मिठो मुस्कानले बिर्साइदियो। हाम्रो यात्रा सुरु हुन्छ दाङको घोरैबाट। हामी बिहान दाङबाट गाडी चढेर करिब 7 घन्टामा कैलालीको अत्तरिया पुग्यौँ। नास्ता खाएर बस पार्कबाट करिब 5:30 बजीतिर दार्चुला लाटिनाथको गाडी चढ्यौँ। रातभरि गाडीमा बितायौँ र बिहान 7 बजीतिर दार्चुलाको मुख्य व्यापारिक केन्द्र गोकुलेश्वर पुग्यौँ। करिब 2 घन्टाको गाडीको यात्रापछि हामी लाटिनाथ पुग्यौँ। हामी योभन्दा उता बोलेरोमा जान पर्ने रहेछ। हामी 1 घन्टा 30 मिनटको यात्रापछि गाडी आउन सक्ने अन्तिम ठाउँ मकरीघाट पुग्यौँ। फ्रेस भएर खाना खाएर एकछिन रेस्ट गरेपछि हाम्रो ट्रेकिङको यात्रा सुरु भयो। 12 बजे सुरु भएको ट्रेकिङ करिब 5 बजे हामी घुसा भन्ने ठाउँमा पुग्यौँ। तर हामीले पाएको सल्लाह अनुसार 30 मिनट अगाडिको एउटा होमस्टेमा गएर बस्ने फिक्स गर्यौँ। त्यहाँ पुग्दा हामीलाई झमक्क साँझ परिसकेको थियो र आजको रात यतै बितायौँ। अर्को दिन बिहानै त्यहाँको ठुल्ठुला भिरपाखा देखेर हामी दङ्ग थियौँ।
कस्तो भयो त हिजोको यात्रा?
हिजो यात्रा एकदमै रमाइलो भयो, भाउ पनि धेरै लाग्यो। यस्तो पहाडको दृश्य राम्रो चाहिँ देखिरहेको छ अहिले पनि।
हिजो साँझ रात परेकोले यस्तो दृश्य देखेका थिएनौँ। नास्ता गरिसकेपछि हामी हाम्रो गन्तव्यतिर लाग्यौँ। हामी बिस्तारै हिमालको नजिक जाँदै थियौँ। हामीले यस्तो लाग्दै थियो हिमालले आफूतिर आकर्षक गरिरहेको छ। ठुला ठुला भिरपाखा छिचोल्दै हामी अपी बेस क्याम्पले स्वागत गरेको ठाउँमा पुग्यौँ, जहाँ I love अपी लेखिएको थियो। हामीसँग खुसीको सीमा नै थिएन। हामी सबैले पालै पालो फोटो खिच्यौँ। अलि यता आइसकेपछि हामी विद्यालयको नजिक पुग्यौँ। ठिक्क त्यहाँ एसेम्ब्लीको टाइम भएको रहेछ। विद्यार्थीहरू पिटी गर्दै थिए।
राम्रो पिटी क्या।
नजिकैबाट देखिने सुन्दर गाउँको नाम रहेछ सिती, जहाँ पुग्न हामीले नालीबाट 2 घन्टा लाग्यो। जहाँबाट 1 घन्टा 30 मिनट ओह्रालो झरेर हामी खाइकोट भन्ने ठाउँमा आइपुग्यौँ। त्यहाँ पुगेर खाना खायौँ। खाना खाइसकेपछि भने उकालोको यात्रा तय गर्न पर्ने थियो। अबको यात्रा भने अलिक कठिन थियो। यहाँभन्दा माथि 4 घन्टा हिँडेपछि छिरछिरै पुगिन्छ अरे। हामी दुईजना दिनेश र म अलि छिटो छिरछिरै पुग्यौँ र त्योभन्दा माथि सिमार पुग्न अझै 1 घन्टा लाग्ने भएकोले आज यहीँ बस्ने निदो गरियो। रातको चिसो हावा र खोलाको सुसाइमा हामीले एकैछिन गाएर रमाइलो गऱ्यौँ। म भने त्यहाँको दिदी र दाइसँग बसेर किचनमा कुरा गरिरहेँ।
अनि यहाँबाट एक घन्टा ल 1.5 घन्टामा तिमीहरू सिमार पुग्ने भयो।
खाना पाक्यो र खायो पनि। त्यो रात त्यहीँ बित्यो। अर्को दिन बिहानै उठेर दिदीसँग बिदा मागेर हामी हाम्रो यात्रामा लाग्यौँ। 1 घन्टा माथि सिमार पुगेर नास्ता खाने कुरा भयो। जाँदा जाँदै बाटोमा एउटा ठिक्कको खोला तर्न पर्ने रहेछ। त्यो खोलामा पानी जमेर बरफ भएको थियो। ढुङ्गामा पनि तुसारो जमेको थियो। खोला तर्न हामीलाई एकदमै मुस्किल भयो। हामी एक दुईजना खुट्टा चिप्लेर लड्यौँ पनि। त्यहाँबाट 15 मिनट हिँडेपछि हामी छिरछिरै पुग्यौँ। त्यहाँ नास्ता खाएर हामी हाम्रो गाइड कुकुरसँगै बाटो लाग्यौँ। यो त्यही कुकुर हो जुन हामीसँग मकरीगाडबाट सँगै आएको थियो। अब हामीले भल्ले खोला पुग्न पर्ने थियो, जुन ठाउँमा हाम्रो खाना खाने कुरा भएको थियो। त्यहाँबाट 3 घन्टापछि हामी भल्ले खोला भन्ने ठाउँमा पुग्यौँ, जहाँ चारैतिर हिमालले ढाकेको बिच भागमा समथर भूभाग थियो। यो त्रिकोण आकारको घरले यसको अझ सुन्दरता बढाएको थियो, जसको ढलान छड्के भएकोले छतमा हिउँ नअडिने र बरफ नजम्ने हुँदो रहेछ। खाना खाएर हामी लाग्यो हाम्रो अर्को स्थान धौलेौडातर्फ। हामी करिब 1 घन्टामा त्यहाँ पुग्यौँ। यहाँ आइसकेपछि एउटा काठमाडौँको दाईको सल्लाह अनुसार आज यहीँ नै बस्ने कुरा गऱ्यौँ। एकैछिन हामी खोलापारी गएर क्रिकेट खेल्यौँ। हिमालको काखमा क्रिकेट खेल्न पाउँदा मनले संसार नै जिते जस्तो अनुभूति गरायो। आजको रात यहीँ कट्यो। भोलिपल्ट बिहानै उठेर बेस क्याम्पको यात्रामा लाग्यो। यहाँबाट बेस क्याम्प पुग्न करिब 1 घन्टा लाग्छ अरे। यहाँबाट बेस क्याम्पसम्मको यात्रा अलिक अरूभन्दा फरक थियो। सुन्दर र मनमोहक दृश्य हेर्दै उकालो लाग्यो। उकालो जाने क्रममा एउटा भाइले हामीले तलबाट आएर भेट्टाए। भाइसँगै मिठा मिठा कुरा गर्दै हामी बेस क्याम्प पुग्यौँ। बेस क्याम्पमा घाम भने अझै लागेको थिएन। पछाडिको अपी हिमालमा लागेको थियो, तर अपी हिमालमा चट्टान मात्र थियो र यसको सबै कारण थियो घाम। बिहानै घामको किरण पर्ने भएकोले हिउँहरू सबै पग्लेको रहेछ। तर अरू हिमालमा भने हिउँ राम्रो थियो। त्यहाँ बसेर एकैछिन रमाइलो गऱ्यौँ।
बसे कान्छीलाई मादी खोलाको तिरैमा, मैकुरी बसे कान्छीलाई मादी खोलाको तिरैमा, आएनौ साँझसम्म परे म पिरैमा।
क्लियर कसरी भएर?
उसले हाने के त? त्यहाँ नास्ता खाएपछि हामी कालीढुङ्गा तालमा जाने निर्णय गर्यौँ। बेस क्याम्पबाट सिधै यता आइसकेपछि अब भने हामीलाई उकालो लाग्न पर्ने थियो। यतिखेर हामी 3900 मिटरभन्दा अग्लो स्थानमा थियौँ, जहाँ हामीलाई उकालो चढ्दा सास फेर्न निकै नै गाह्रो भएको थियो।
अनि हामीलाई चाहिँ एकदमै सास फेर्न गाह्रो भइरह। अझै हामी माथि पुग्नेछौँ अझै होइन, 4200 4300को हाइटमा जाने हो।
बल्ल तल्ल स्याँ स्याँ फुफू गरी गरी हामी कालीढुङ्गा तालमा पुग्यौँ। कालीढुङ्गा ताललाई शिव महादेव पर्वतारोहण गर्दा नुहाएर गएको भनी पवित्र ताल मानिने रहेछ। पुगेपछि हामी एकैछिन रमायौँ। तालको चारैतिर बरफ जमेको थियो। हामीले बरफ फुटाएर त्यहाँ तालको पानीसँग घुलमिल गऱ्यौँ। तालको रमाइलोपछि साथीको हिउँ खेल्ने चाहनालाई शिरमा राख्दै चट्टानको थुप्रोबाट हिउँ खेल्न भनेर गन्तव्य तय गरियो। धेरै उचाइमा खाएको खाना छिटो पच्ने रहेछ। हामीलाई त्यहाँ नपुग्दै धेरै भोक लाग्यो। भोक तिर्खाले हामीलाई व्याकुल जस्तै बनायो, तर पनि सपना देखेपछि पुरा गर्नुपर्छ भन्ने आँट र विश्वासका साथ अगाडि बढियो। अन्ततः हिउँमा पुगेर साथीलाई हिउँमा चढ्न र उड्नलाई सिकाइदिए।
हेर्नु अब यस्तरी ठाडै गएपछि सिधै लर्किन्छ कि हेर्नु, म यहाँदेखि माथि जान्छु लर्किन्छ कि यो भाइ यस्तो हुन्छ होइन, तर यति छड्केरी गराएपछि यस्तो अडिन्छ, अडिन्छ, देख्नुभयो नि यसरी हो। अनि झर्ने बेला त यसरी झर्ने हो, यसरी।
हामी फर्किने समय पनि नजिकिँदै थियो। हामी फर्किने बाटो गएको भन्दा निकै नै फरक थियो। चट्टानै चट्टानको थुप्रो, जहाँ बाटोको नामोनिशान पनि थिएन। थोरै मिस्टेकले पनि ठुलो दुर्घटना हुन सक्थ्यो। हामी बल्ल तल्ल बेस क्याम्प आएर खाना खायौँ। हामी निकै थकित थियौँ, जसले गर्दा हामीलाई रिङ्देपानी ताल जान असक्षम बनायो। हामीसँग पर्याप्त समय पनि थिएन, त्यसैले हामी फर्किने बाध्य भयौँ। त्यसपछि हामी फर्केर आएर अघिल्लो दिन बसेको धौलीडाँडामा आएर रात बितायौँ। अर्को दिन त्यहाँबाट बिदा मागेर सिमार पुगेर नास्ता खायौँ। सिमारको 3 घन्टा ओह्रालो यात्रापछि 2 बजे खाइकोट भन्ने ठाउँमा पुगेर खाना खायौँ र त्यहाँबाट 2 घन्टा अगाडि आएपछि हामी सिती गाउँमा पुग्यौँ र यो रात यतै बितायौँ। अर्को दिन बिहानै नाली हुँदै दिउँसो मकरीघाट पुगेर नाइटमा घर फर्क्यौँ। यो ट्रेक हाम्रो मकरीघाटबाट जम्मा 5 दिनको भयो। हजुरहरूको ठाउँबाट अत्तरिया आउन कति समय लाग्छ त्यसै गरेर ड्युरेसन मिलाएर आउनुहोला। र यो ट्रेक कम्प्लिट गर्न अत्तरियाबाट टोटल 10 देखि 12 हजार लाग्न सक्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।